साँच्चैको हिरो। मेरो विचारमा आजसम्मको मानव इतिहासमा दुईजना मात्र दुई पटक त्यति आह्लादित र गौरवान्वित भएको हुनुपर्छ। पहिलो ईसापूर्व 326मा भारतमाथि विजय पाउँदा अलेक्जेन्डर the great, अनि दोस्रो एकैपटक प्रवेशिका परीक्षामा हिसाबमा 45 अङ्कका साथ उत्तीर्ण हुँदा म। चङ्गेज खान, हिटलर, मुसोलिनी त गन्तीमा पनि आउँदैनन्। अहिलेसम्म सहज कहाँ थियो र त्यतिबेला आफ्नो नतिजा थाहा पाउन। सरकारी गोर्खापत्रमा मात्रै सीमित हुन्थ्यो। त्यो थाहा पाएपछि त्यस दिनको गोर्खापत्रको महत्त्व नै अर्कै हुन्थ्यो। गजमणि वा नागमणि खोजे जसरी खोजिन्थ्यो त्यस दिनको पत्रिका। परीक्षाफल प्रकाशित भएको थाहा पाउन साथ बिहान झिसमिसेमा म 70को स्पिडमा त्रिपुरेश्वरबाट नयाँ सडक पिपलबोटतिर हुइकिएँ। त्यहाँ मान्छेहरू गोर्खापत्र हारालुत गर्न थालिसकेका थिए। एकैछिन मल्लयुद्ध गरेर एक प्रति गोर्खापत्र लिएर म छेउ लागेँ। हिसाब बाहेक अरू विषयमा म राम्रै थिएँ। त्यसैले पहिले त क्या हो क्या हो भनेर पहिलो श्रेणीमा उत्तीर्ण हुनेहरूको लर्कोमा आफ्नो नम्बर खोज्ने दुस्साहस गरेँ। दोस्रो श्रेणीमा सुरवीरहरूको लर्कोमा जब 74611Q number देखियो, त्यति बेला मेरो हर्षको वर्णन गर्ने मसँग कुनै शब्द नै छैन। हिसाबमा कमजोर भएको हुँदा मलाई त्यही विषयले एसएलसी नामक हाउगुजी पार गर्न दिँदैन कि भन्ने बडो पिर लाग्थ्यो। हिसाबकै कारण मैले प्रतिज्ञा गरेको थिएँ, त्यसपछि मैले पढ्ने विषय यस्तो हुनेछ जसको हिसाबसँग गोरु बेचेको पनि साइनो नहोस्। त्यसैले मसँग दुईवटा मात्र विकल्प थिए, कि कानुन पढ्ने कि मानविकी। विद्यालय उमेरदेखि नै लेख्ने कुरामा अलिअलि जाँगर चल्ने हुनाले मैले पत्रकारिता पढ्ने निर्णय गरेँ। त्यति बेला रत्नराज्य र पिपल्स कलेजमा मात्र पत्रकारिताको पढाइ हुन्थ्यो। म रत्नराज्य भर्ना भएँ। मेरो उचाइ अरू समकालीन साथीहरूभन्दा कम थियो अनि म लुरे ख्याउटे पनि थिएँ। विद्यालयमा पनि दुईपटक कक्षा फर्किएको हुनाले मेरा अरू साथीहरू ज्याङ्गो हुने बेलासम्म म लिखुरे नै देखिन्थेँ। उनीहरूको स्वर ढोक्रो हुने बेलासम्म पनि मेरो स्वर पातलै थियो। उनीहरूले जुङ्गादारीको रेखा बस्ने बेलासम्म मेरो भने सफाचट नै थियो। यसको गाला त केटीको जस्तै छ यार भन्दै उनीहरूले बेला बेला मेरो गाला चिमोट्ने र तान्ने गर्दा उनीहरूको त खै कुन चाहिँ कुन्टा शान्त हुन्थ्यो होला, तर मलाई भने बडो अपमान बोध हुन्थ्यो। एसएलसी उत्तीर्ण भएर कलेज पढ्न जाने बेलासम्म पनि म फुच्चेकै गणनामा पर्थेँ। तैपनि मलाई हिरो बन्ने लालसाले चाहिँ छोडेको थिएन। हिरो बन्नुपर्छ भन्ने सपना बोकेको म फ्याउरेलाई त्यहाँ एउटा तितो वास्तविकताले च्याप्पु फुस्कने गरी दनक दियो। कलेजमा साँच्चैको हिरो पनि रहेछन्। हामीभन्दा 2 वर्ष माथि पढ्ने एकजना कोही रहेछन् जो बन्न लागेको कुनै एक नेपाली सिनेमाका नायक हुन् रे भन्ने हल्ला कलेजभरि व्याप्त थियो। साँच्चैको हिरो। मलाई ती को रहेछन् भन्ने कौतूहल हुनु स्वाभाविकै थियो। म उनको छिटोभन्दा छिटो दर्शन गर्न चाहन्थेँ। खासमा चाहिँ हिरो हुने मान्छे कतिसम्मको हुनुपर्छ भनेर हेर्ने र आफूलाई ती मानिससँग तुलना गर्ने मेरो भित्री आकाङ्क्षा थियो। नबन्दै उनको दर्शन गर्ने आकाङ्क्षा केही दिनपछि नै पुरा भयो। उनी थिए आदर्श नारी सिनेमाका नायक विजय लामा। छेउमा गएर आफूलाई दाँच्ने त कुरै छोडो, विजय लामालाई परैबाट देखेर मेरो हंसले ठाउँ छोड्यो। रातो चिल्लो छत नभएको स्पोर्ट्स कारबाट ओर्लेका उनी सिंहको चालले अघि बढ्दै थिए। 6 फिटको हाराहारीको विजय लामालाई मुस्किलले त्यति बेला 5.25 फिटको लुरे म बबुरीले हेर्दा थर्ड क्लासमा बसेर सिनेमा हेरेको जस्तो हुन्थ्यो होला। छेउमा गएर उभिने वा बोल्ने त आँटै आएन। चखेवाले चन्द्रमालाई हेरेर कल्पे जसरी म टाढेबाट उनलाई निहालेर बसेँ। गोरो वर्ण, लामो कपाल, यस्ता विजय लामा आफ्ना साथीहरूसँग कतै हराए। म सोच्न थालेँ, हिरो यस्तो हुने हो भने त मैले आशै मारे हुने भयो। गाउँ गोरो भनेर आफ्नो मनलाई जति नै बुझाए पनि मेरो वर्ण त कालो थियो। मलाई साथीहरूले पोपो भनेर बोलाउने गर्थे। त्यो भनेको फ्रेन्च शब्द हो र त्यसको अर्थ चलाक मानिस हो भनेर मेरो न्वारान गर्ने फ्रेन्च पुरोहितले मलाई भनेको थियो। गुगल थिएन त्यति बेला, हो कि होइन भनेर पत्ता लगाउन। म होला भनेर दङ्ग पर्थेँ। पछि कुनै दिन केही कुरामा मसँग विवाद हुँदा रिसको झोकमा अर्को साथीले रहस्योद्घाटन गरेपछि मात्र मलाई त्यसको खास अर्थ थाहा भएको थियो। उसले भनेको थियो, खुब आफूलाई स्मार्ट ठान्छ छैन फलान्थोक, पोपो भन्ने पोल्दा पोल्दै उम्किएको भन्या हो। त्यति त थाहा नपाउने फलान्थोक ठुलो कुरा गर्छस्। त्यति बेलासँग रङ्गभेदका कुरालाई त्यति गम्भीरतापूर्वक कसैले पनि लिँदैनथे। वर्णको आधारमा कसैलाई हियाउनु सामान्य कुरा थियो। त्यसैले मलाई आफ्नो वर्णसँग सधैँ गुनासो हुन्थ्यो। विजय लामालाई देखेपछि म झनै निराश भएँ। म कसै गरे पनि विजय लामा जस्तो ह्यान्डसम र गोरो हुन त कहाँ सक्थेँ र। नाटकको हिरो हुने सपना। त्यति हुँदा पनि सुसुप्त आश भने कहिले पनि मरेन। म हिरो त बनेरै देखाउँछु। मेकअप गरेर सिनेमामा कालो मान्छेलाई गोरो बनाउन सकिन्छ भन्ने मैले सुनेको थिएँ। त्यसपछि मेरो ध्यान भनेको कसरी उचाइ बढाउन सकिन्छ, कसरी अस्थिपञ्जरमा चपक्कै टाँसिएका छालाहरूको बीचमा मांसपेशीहरूलाई घुसाउन सकिन्छ भन्नेमै सीमित भयो। त्यतिबेला उचाइ बढाउनका लागि भनेर इन्क्रिमिन भन्ने कुनै एउटा टनिक निकै प्रचारित थियो। त्यसका लागि बोतल मैले रित्याएँ। त्यसका जति बोतल मैले रित्याएँ त्यो सबै एकै ठाउँमा जम्मा पारेको भए 25-30 मेगावाटको त बिजुली नै उत्पादन हुन्थ्यो होला। उचाइ बढ्छ भन्ने जति विभिन्न किसिमका कसरतहरू गर्न थाले।
तपाईहरूले कहिले घरको ढलानको बाहिर निस्केको भागमा तुन्द्रुङ्ग बाँदर जस्तै झुन्डिएर एक छेउदेखि अर्को छेउमा सर्दै सर्दै जाने प्रयास गर्नुभएको छ? मरे जस्तो गाह्रो हुन्छ, तर म दत्तचित्त भएर त्यो गर्थेँ। साइकल चलाउने, पौडी खेल्ने, ब्याडमिन्टन खेल्ने जस्ता कार्यहरू म चाख लिएर गर्न थालेँ। जिम्नास्टिक खेल्नेहरूको शरीर तन्किने हुनाले उचाइ सजिलोसँग बढ्छ रे भनेर म राष्ट्रिय खेलकुद परिषदमा जिम्नास्टिक सिक्न पनि गएँ। एकपटक हावामा उल्टो कावा खाएर च्याम्पटी घुमे जसरी घुम्ने बेला आधा मात्र घुमेर भुइँमा पछारिँदा हन्डेसो फुस्केपछि चाहिँ डराएर त्यो छोडेँ। त्यसपछि परिषदमै शारीरिक सुगठनका गुरुको शरणमा पनि गएँ। उनको नाम रमेश खनाल थियो, जो मिस्टर नेपाल पनि थिए। हेर, ओजन उचालेर गर्ने कसरतहरू गर्न म तिमीलाई सल्लाह दिन्न, किनभने नियमित रूपमा गर्न सकेन भने त्यसले पछि साह्रै दुःख दिन्छ। बाधा लागेको बेला पुरै शरीर कटकट खान्छ। तिमीलाई शारीरिक सुगठनको प्रतियोगितामा भाग लिनु छैन, हेर्दा राम्रो देखिनेसम्मको शरीर भए भइहाल्छ। उनले मलाई निकै उपयोगी कसरतहरू सिकाइदिए। वजन हातमा नलिकनै तर छ भन्ने सोचेर त्यही अनुसारको बल प्रयोग गरेर गर्ने शरीरका विभिन्न अङ्गका कसरतहरू उनले सिकाइदिए। त्यसो भएपछि शरीरले जति धान्न सक्छ मांसपेशीमा त्यति नै मात्र बल पर्छ। नभन्दै उनले सिकाएअनुसार गर्न थालेपछि क्रमशः मेरो शरीरमा सुधार आउन थाल्यो। तपाईँहरूले पङ्चर भएको साइकलको पाङ्ग्रा देख्नुभएको नै होला। प्वाल तालेर पम्पु हानेपछि त्यो कसरी अलिअलि गरेर फुल्दै आउँछ, त्यो पनि देख्नुभएकै होला। हो, त्यसै गरी मेरा सुकेनास पाखुराहरू क्रमशः फुकेनासमा परिणत हुन थाले। त्यो देख्दा मलाई आनन्द आउन थाल्यो। ढुकुरको जस्तो भनेर साथीहरूले उडाउने मेरो 30 इन्चको छाती अब बिस्तारै 32तिर पुग्न थालेको थियो। मैले दत्तचित्त भएर रमेश गुरुले सिकाएका कसरतहरू गरी नै रहेँ। हार्मोनहरू सक्रिय हुने संयोग मिलेर हो वा मेरो कठिन साधनाले हो, त्यति बेलातिर ह्वात्तै मेरो उचाइ पनि एकैपटक 5 फिट 7 इन्चमा पुग्यो। मलाई अचानक भुइँ अलि तल छ भन्ने लाग्न थाल्यो। त्यसै गरी लागिरह्यो भने 6 फिट पुर्याउन त कसो नसकिएला भन्ने आत्मविश्वास पनि जागृत भयो। तर जति नै गरे पनि मैले कालान्तरमा पनि 5 फिट 8.5 इन्च कटाउन सकिनँ। जसलाई म 9 इन्च भनेर अरूलाई कति झुक्याउँछु, आफू पनि रमाउँछु। मानिसहरू कत्रो कत्रो झुट त बोल्छन्, मैले आधा इन्च बढाउन कसो नपाई। कलेजको सांस्कृतिक कार्यक्रममा पनि म छुट्ने त अब कुरै भएन। त्यही बेला पुराना विद्यार्थीले रिकुटीहरूका लागि एउटा कार्यक्रम गर्न लागेका थिए। त्यसमा हुन त पुरानै विद्यार्थीहरूको जगजगी हुने भए पनि कसै गरी एउटा नाटक हाम्रो भागमा पारेरै छोडियो। आदर्श विद्या मन्दिरका हाम्रा सबै साथीहरू साइन्स वा कमर्स पढ्न गएका थिए, डाक्टर, इन्जिनियर, व्यापारी र अर्थशास्त्री बन्ने होडमा। त्यो हाँडीबाट उछिटिएर एउटा अर्को मकैको गेडा रत्नराज्य लक्ष्मी कलेजमा आइपुगेका थिए, अजय नेपाल। उनी किन त्यहाँ आए भन्ने मलाई आजसम्म पनि थाहा छैन, किनभने उनको त हिसाब पनि छुरा थियो। जे होस्, अजय र म मिलेर त्यहाँ एउटा आधुनिक यमराज प्रसङ्ग देखायौँ। त्यसबेला युवाहरूमा निकै प्रचलित अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी गीतमा ब्रेक डान्स गर्ने यमराज अनि भर्खर मरेर यमलोक पुगेको एउटा फटा नेताको बिचको त्यो प्रहसनमा मानिसहरू पेट मिची मिची हाँसेका थिए। प्रकाश सामी नाम गरेका एकजना हाम्रा सिनियर थिए। उनी हामी भुराहरूको माझमा साहित्य तथा नाट्य क्षेत्रमा अलि दखल भएका भनेर चिनिन्थे। त्यो नाटक हेरेर होला सायद उनले मलाई सभागृहमा मञ्चन हुने एउटा साँच्चैको नाटकमा अभिनय गराउने आश्वासन दिएका थिए। म त दङ्गदास। इजल, कुची र क्यानभास नामक एउटा नाटकको उनले मलाई कथा पनि सुनाएका थिए। एउटा चित्रकारको प्रमुख भूमिका भएको त्यो नाटकको बारे यति गहन व्याख्या गर्थे उनी, मेरो त्यति बेलाको मगजले त्यसको एक छटाक पनि छेउ टुप्पो भेटाउँदैन थियो। तर जब गजक्क परेर उनी सोध्दथे, कस्तो लाग्यो त? म के के नबुझे झैँ मुन्टो हलाउँदै भन्थेँ, गजब छ दाइ, गजब। निकै समयसम्म म आफूलाई त्यो अमूर्त नाटकको अमूर्त नायकको रूपमा कल्पना गरिरहेँ। पछि जब त्यो नाटक साँच्चै मञ्चन हुने बेला भयो, मैले उत्साहले ओतप्रोत हुँदै उनीसँग स्क्रिप्ट मागेँ। मैले उनको एउटा मृगौला नै मागे जस्तै आश्चर्यचकित हुँदै उनले मलाई हेरे अनि सोधे, किन चाहियो तिमीलाई स्क्रिप्ट? मैले पनि छाती तनक्क पारेर भने, दाइ त्यो चित्रकारको भूमिका मैले गर्ने भनेपछि अब डायलगहरू घोक्न थाल्नु पऱ्यो नि त। उनले आफ्नो गर्दन अरो पार्दै विशेष शैलीमा मलाई हेरेर भने, चित्रकार त यो नाटकको नायक हो, कहाँ एकैपटक मेन रोल गर्न पाइन्छ र भाइ, सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष। अनि जुद्ध शमशेरले वर्षौँ चाकरी गरेको कुनै रैतीलाई हेरे जसरी हेर्दै बम खसाले, सानोतिनो भूमिका खेल्ने भए भन, म कुनैमा मिलाइदिउँला। म निराश भएँ। चित्रकार बन्ने यत्रो लामो सपना अचानक मलाई बडो विचित्रको लाग्न थालेको थियो। तर म के भन्न सक्थेँ र? उनले लेखेको नाटक उनीले निर्देशन गर्ने। मैले अमिलो मन लगाएर भने, होइन दाइ, बाघ बरु भोकै बस्छ तर फट्याङ्ग्रो टिप्दैन। त्यो नाटक मञ्चन भयो कि भएन मलाई थाहा छैन, किनभने त्यसपछि मैले त्यसको कुनै चासो राखिनँ।